सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाका सभाध्यक्ष परमेश्वर पिताको आत्मिक सन्तान हाम्रो सागर सर हजुर, रत्न म्याम हजुर, पूनम म्याम हजुर, त्यसै गरी हेलो हेलो, त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू लगायत परमात्मा पिताजीको यसै पवित्र महिमामा उपस्थित रहनुभएका क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू, सम्पूर्णमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि गडगडाहट तालीले एकदमै सम्मान गर्नुहोस् परमेश्वर पितालाई। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको यो सुन्दर समय परमेश्वरले यो जगतलाई सृष्टि गर्नुभन्दा पहिले राख्नुभएको समय हजुर हामीले उपभोग गरिरहेका छौँ अनि आनन्द मनाइरहेका छौँ। अन्य कार्यक्रममा जान्छौँ, क्षणिक रमाइलो हुन्छ, घरमा गयो जस्ताको तस्तै पिर थपिएर आउँछ। तर पिता परमेश्वरको वचनमा आउँछौँ, पिता परमेश्वरको महिमामा आउँछौँ, थपिएका सबै बोझका भारीहरूलाई बिसाएर वचनका हल्का भारी लिएर मन हल्का बनाएर फुरुङ्ग भएर समाधान लिएर हिँड्ने योग्य परमपिता परमेश्वरले हजुर हाम्रो जीवनमा गरिसक्नुभयो। धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, हे पृथ्वीका पल्लो छेउकाहरू, मलाई पल्लो छेउका पारेकाहरू, मतिर फर्क, मतिर फर्क्यौ मात्रै भने पनि उद्धारको मुकुट मैले दिइसकेको छु। धन्यवाद गरेर पाइसकेका छौँ। छरिएका मन, छिरोलिएका मन, डुलेका विचारहरू, डुलेका सोचाइहरूलाई एक गर, किनकि जस्तै यो बेलुनलाई देख्नुभएको छ, यो बेलुनहरू विभिन्न कलरको छ, तर त्यहाँभित्रको हावा भने एउटै छ। त्यस्तै हामी अनगिन्ती सम्प्रदायबाट छौँ, कोही काला छौँ, कोही गोरा छौँ, कोही पूर्वको छौँ, कोही पश्चिमको छौँ, कोही उत्तरको छौँ, कोही दक्षिणको छौँ, तर हामीभित्र जीवन दिने परमेश्वर एउटै हुनुहुन्छ, जो हामीसँगै हुनुहुन्छ, हाम्रो लागि दिन रात काम गरिरहनु भएको छ। मेरो बच्चा सुखी भउन्, मेरो बच्चा उच्च रहन्, मेरो बच्चाले सुख पाउन्, मेरो बच्चा आनन्दित रहन्, मेरो बच्चाले शान्ति पाउन् भनेर परमात्माले दिन रात हामीभित्र बसेर काम गरिरहनु भएको छ। यस्ता महान जगतको मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो समय, यो मार्ग परमात्माले धर्महरू अनगिन्ती छन् संसारमा, ज्ञानहरू पनि अनगिन्ती छन्, तर ज्ञान छ, धर्म छ, तर सुख छैन, शान्ति छैन। त त्यसकारण परमात्माले आज हामीलाई के गर्नुभयो त? मेरो बच्चाले सुख पाउन्, शान्ति पाउन्, आनन्द पाउन्, निरोगी जीवन पाउन्, कहिले आउला मृत्यु टपक्क टिपेर लैजाला भनेर बसिरहेकाहरूलाई, हे परमात्मा मलाई आयु थपेर राख्नुहोस् है, म अरू बाँच्न चाहन्छु, मलाई अरू आयु थप्नुहोस् है परमात्मा पिता, तपाईँको महिमा पाएर मैले अरू आनन्दको उत्साहित, आनन्दको उत्सव मनाउने योग्य हजुरले बनाइसक्नुभयो परमात्मा पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। आज यो भन्ने योग्य कसले गराउनु भयो?
जगतका महान मालिक पिता परमेश्वरले गराउनुभयो। यस्तो ईश्वरलाई जानेको हामीले चिनेका थिएनौँ, हामीले जानेका थिएनौँ, तर परमेश्वरले खुद चिन्नुभयो, परमात्माले खुद जान्नुभयो। अनि उहाँको स्वर्गको राज्यमा परमात्मा पिताले जसरी हामीले घरमा खाना पाकिसकेपछि आफ्नो आफ्नो रुममा आफ्नो आफ्नो तालले बसेका परिवारको सदस्यलाई खाना पाक्यो, ए फलानु खाना खान आऊ भनेर हामी बोलाउँछौँ नि, खाना खान आउनुहोस् भनेर बोलाउँछौँ नि। त्यस्तै परमात्मा पिताजीले उहाँका स्वर्गका राज्यका भोजन तयार गरेर, मेरो बच्चा तिम्रो लागि खाना तयार छ, तिम्रो लागि उद्धार तयार छ, तिम्रो लागि मनको शान्ति तयार छ, तिम्रो लागि चङ्गाई तयार छ, तिम्रो लागि सही मन तयार छ, तिम्रो लागि धन तयार छ, तिम्रो लागि उच्च जीवन तयार छ, तिम्रो लागि सबै खालका सुख तयार छ। मेरो बच्चा, मेरो वचनमा, मेरो वचन खानलाई आऊ अनि उद्धार पाएर जाऊ भनेर पिता परमेश्वरले तपाईँ हामी सबैलाई नाम काढी काढिकन बोलाउनु भएको छ। हामी सबलाई, हामी यहाँ कोही पनि आफ्नो इच्छाले आएका छैनौँ। हामी सबै कसको इच्छाले आएका छौँ त? परमात्मा पिता परमेश्वरको इच्छाले आएका छौँ। जब ईश्वरले बोलाउनु भयो, हामीलाई खाली पठाउनुहुन्न। खाली आएका थियौँ भने आशीर्वाद बोक्नै नसक्ने आशीर्वाद तपाईँ हामीलाई परमात्माले लटरम्मै हाम्रो जीवनमा दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, भइसक्यो। धन्यवाद परमात्मा, हजुरको स्वर्गका आशीर्वादको वर्षा भइसक्यो। हजुरको महानता, हजुरको ताकत, हजुरको महिमा, हजुरको आशीर्वाद, हजुरको तर्फको खुसी, आनन्द यो जीवनमा प्रकट भइसक्यो परमात्मा। धन्यवाद गर्छु। भन्नुहोस् त, तपाईँको अगाडि परमात्मा पिताले सोच्दै नसोचेको तरिकाले काम गरेर देखाइसक्नुभयो। धन्यवाद गर्छु जगतका महान मालिक पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हैन यो महिमाको लागि हाम्रो रत्न म्याम हजुर हैन कि यस्तो दबिएको अवस्थामा, पिल्सिएको अवस्थामा, सन्तानको पीडा, एउटा आमालाई बुवालाई सन्तानको पीडा जस्तो ठुलो पीडा केही हुँदैन। यस्तो पीडा बोकेर जानुभएको थियो हैन। त सर हजुर पनि कुलतमा, छोराहरू कुलतमा, छोरी त्यस्तै डिप्रेसनमा, आफू त्यस्तै बेहालतमा परेको अवस्थामा आज पिताको वचन पाउनुभयो। त्यो वचनलाई टपक्क टिप्नुभयो, मलाई काम लाग्ने कुरा रहेछ, मेरो जीवन बदल्ने कुरा रहेछ, म सुन्छु, म वचन खान्छु। जब सुन्छौँ विश्वास आउँछ। त्यसैले परमात्मा भन्नुहुन्छ, मेरो बच्चा जे सुन्छौ त्यसमा ध्यान देऊ। जब सुन्छौ विश्वास आउँछ, जब विश्वास आउँछ तब काम प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो। जसरी एउटा गाग्रीमा पानी राख्छौँ त गाग्रीभित्र पानी राख्छौँ त त्यो गाग्री सुक्खा कहिले पनि हुँदैन। त्यस्तै हामीभित्र पिताको वचन राख्छौँ त हामी उद्धारको सुक्खा कहिले पनि हुँदैनौँ। हामी सधैँ परमेश्वरको महिमाको, आनन्दको, सुखको, शान्तिको, एकदमै आशीर्वादको, सुखको, महिमाको, परमेश्वरको तर्फका उद्धारको चिसोपनामा छौँ। यसको मतलब के त? भरिपूर्णतामा छौँ, हामी पूर्णतामा छौँ। परमेश्वर पिताले हजुर हामीलाई आधा अधुरो आत्मा दिनु भएन, आधा अधुरो काम गर्नु भएन। जब मुखबाट भइसक्यो पुरा बोल्नुहोस्, पुरा परमात्मा पिताले काम गरिसक्नुभयो। पिताले भन्नुभएको छ, तिमीहरूले एउटा रायोको दानाको जस्तै विश्वास गर। रायोको दाना हेर्दा सबै बीजहरूमध्ये, सबै अन्न अनाजको बीजहरूमध्ये, बिउहरूमध्ये सबैभन्दा सानो दाना रायोको दाना हुन्छ। तर त्यो सग्लो दानालाई जब जमिनमा पुरिदिन्छौँ, जब माटोमा छोपिदिन्छौँ, केही समय त छोपिन्छ, केही समय त देखिँदैन। देखिएन भन्दैमा चिन्ता गर्नु पर्दैन। झन् त्यो दाना रोपिएको छ भने बिरुवाको रूपमा उम्रेर आइसकेको हुन्छ। त्यस्तै जब त्यो सानो दाना छोपिन्छ तब त्यसले के पाउँछ त? नयाँ जीवन पाउँछ, त्यो नयाँ बिरुवामा बदलिन पाउँछ। त्यस्तै जब पिताको तर्फको वचन तपाईको जीवनमा आउँछ तब तपाई नयाँ जीवनमा बदलिनु भएको हुन्छ। पुराना जीवनहरू, पुराना मनहरू, पुराना सोचहरू, पुराना विचारहरू, पुराना कमी कमजोरीहरू, पुराना अरूलाई दोषी लगाउने स्वभावहरू, अरूको कमी कमजोरी कोट्याउने सोचहरू, मन विचारहरू परमात्माले हटाइसक्नुभयो। तपाईले नयाँ जीवन परमेश्वरको द्वारा पाइसक्नुभयो। जसरी त्यो रायोको दानाले जमिनको सहारा पाएपछि हेर्दा सबैभन्दा सानो, जब त्यो उम्रिन्छ, हुर्किन्छ, बढ्छ, तब सबै सागपात भन्दा पनि ठुलो पात त्यसकै हुन्छ। त्यस्तै हेर्दा त केही छैन सच्चाइमा, न कुनै फोटो छ न कुनै तस्बिर छ, तर पनि जब यी वचनलाई मेरो जीवनमा काम लाग्ने कुरा, मेरो जीवन बदल्ने कुरा, मैले नयाँ जीवन पाउने कुरा भनेर जब विश्वासको साथमा, जब महत्वको साथमा परमात्मा पितालाई सम्पूर्ण विश्वासले धन्यवाद गरेर आफूतिर यी वचनलाई लिनुहुन्छ, तब संसारबाट कहीँबाट नपाएको उद्धार, कहीँबाट नपाएको सुधार जगतका मालिक परमात्माले तपाईको जीवनमा दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। ताली बजाउँदै धन्यवाद गर्दै, मन उठाउँदै, मन बढाउँदै, उत्साहित हुँदै, दरिलो मन गर्दै परमेश्वरलाई भन्नु, पिता यो मनलाई दरिलो गराउनु, यो विश्वासलाई दरिलो गराउनु, मैले सोच्नु पर्ने के हो? बिहान उठ्नुहोस्, परमेश्वर पितालाई भन्नुहोस्, परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शरीरलाई पखाल्छौँ, बाहिर मात्रै छाला सफा हुन्छ, तर वचनले तपाईको बाहिरभित्र सबै सफा हुन्छ। त्यो वचन हो। परमेश्वर भन्नुहुन्छ, तिमी ननुहाएर तिमी जुठो हुँदैनौ, तिम्रो मुखबाट गलत बोल्यौ भने तिमी जुठो हुन्छौ। हाम्रा गुरुलाई पनि भनेको थियो विभिन्न धर्मका गुरुहरूले, हेर त यसले हात नधोइकन खाएको छ, यो त जुठो हो, यो त अशुद्ध हो भन्दा गुरुले भन्नुभयो, जसले अरूलाई दोष लाउँछ, जसले अरूको कमी कमजोरी हेर्छ, जसले अरूलाई नराम्रो दृष्टिले हेर्छ, जसले अरूलाई तुच्छ गराउँछ, त्यो चाहिँ अशुद्ध हो। हात नधोएर खाएर अशुद्ध हुँदैन। जसले मुखबाट गलत शब्द निकाल्छ त्यो चाहिँ अशुद्ध हो, गुरुले भन्नुभएको छ। त्यस्तै हामी जब बिहान उठ्छौँ, परमात्मा पितालाई धन्यवाद गर्छौँ, पिता यो सुन्दर समय आज मलाई तपाईँले जीवितै उठाउनु भयो, मेरो लागि नयाँ गवाई आजको दिनको लागि। पिता म सुतेको थिएँ, के थाहा सुतेको सुते भएको भए भन्न सक्ने थिइनँ, तर आज तपाईँले मलाई, म सुतेको थिएँ तर जीवितै उठाउनु भयो परमात्मा, मेरो लागि गवाई दिनुभयो परमात्मा, यो सुन्दर दिनको लागि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा पिता आज बोल्नुपर्ने कुरा के हो, सुन्नुपर्ने कुरा के हो, मनमा राख्नुपर्ने कुरा के हो र यो सोचमा सोच्नुपर्ने कुरा के हो, म त जान्दिनँ, म त तपाईँको सन्तान हो। बोल्ने कुरा, सोच्ने कुरा, चल्ने तरिका पनि स्वयं तपाईँले दिनुहोस् है पिता, स्वयं तपाईँले डोर्याउनुहोस् है, स्वयं तपाईँले बढाउनुहोस् है परमात्मा। हजुरले मेरो हातलाई पकडेर अगाडि अगाडि बढाइसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमात्मा पिताले अरू आशीर्वाद, अरू उद्धार, अरू आनन्द, अरू सुख, अरू शान्ति, अरू सफलता, अरू ईश्वरका स्वर्गलाई प्रकट गर्ने योग्यता येशू मसीहको नाउँमा प्रकट भइसक्यो परमात्मा, धन्यवाद भनेपछि भइसकेको कार्य कसले गरिसक्नुभयो त? परमात्मा पिताले। त्यसैले परमेश्वरले भन्नुहुन्छ, यदि तिमीहरूले रायोको दाना जति मात्रै पनि विश्वास गर्यौ भने आँखाले नदेखेका, कानले नसुनेका, मनमा कल्पनै नगरेका त्यस्ता आश्चर्य र उदेक लाग्दा कामहरू मैले तिम्रो जीवनमा गरेर देखाइसके, सन्तान पाइसके मेरो पिता, धन्यवाद भनेर ताली बजाऊ, तिम्रो हिस्सामा मैले काम गरिसकेँ। समस्यामा आएका थियो होला, रोगमा आएका थियो होला, निसन्तान भएर आएका थियो होला, ऋणी भएर आएका थियो होला, डर त्रासमा आएका थियो होला। त यो वचनलाई तिमीले आफ्नो जीवनमा सम्हालेर राख, मनदेखि विश्वास गर, मनदेखि धन्यवाद गर। तिमीहरूलाई मैले समाधानमा तिमीहरूलाई मैले हरेक समय राखिसकेको छु। धन्यवाद गर्छु परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यो महिमा, यो सच्चाइ परमेश्वरको सच्चाइ। परमेश्वरलाई जात र धर्मको कुनै मतलब छैन, किनभने जात धर्म मनुष्यले बनाउनु हो, तर परमेश्वर मनुष्यभन्दा पनि कान्छो परमेश्वर होइन। परमेश्वर त सबको मालिक हुनुहुन्छ। जति बेला यो जगत थिएन त्यति बेला पिताको वचन थियो। तब पिताले के गर्नुभयो? आकाशलाई बोल्नुभयो, आकाश भयो। उज्यालोलाई बोल्नुभयो, उज्यालो भयो। पृथ्वीलाई बोल्नुभयो, पृथ्वी भयो। आज त्यही वचनबाट निको भएको बोल्नुहोस्, तपाईँको अगाडि परमेश्वरले निको बनाइसक्नुभयो। त आजकै दिनबाट धनलाई बोल्नुहोस्, तपाईँ जगतको मालिकको सन्तान हुनुहुन्छ, धनी पिताको पुत्र धनी भइसक्नुभयो। धन्यवाद पिता, हजुरले मलाई धनी बनाइसक्नुभयो। म धनी भइसकेँ, म ऋणमा छैन, म डरमा छैन, म त्रासमा छैन, म रोगमा छैन, म कष्टमा छैन, म तपाईँको स्वर्गको राज्यमा छु। स्वर्गमा किरा जान सक्दैन, स्वर्गमा खिया लाग्न सक्दैन, स्वर्गमा चोर जान सक्दैन, स्वर्गमा रोग जान सक्दैन। त्यो स्थानमा, त्यसमा पनि अति उच्च स्थान परमेश्वर पिताको दाहिने बाहुलीमा परमात्मा पिताले तपाईँको शिरमाथि हात हर हमेसा राखिरहनु भएको छ। त्यसैले परमात्मा भन्नुहुन्छ, नडराऊ, किनकि म तिम्रो साथ साथमा छु। तिमी मन उठाऊ, तिमी विश्वास गर। कसले भन्नुभएको छ? महान अनुग्रहकारी पिता परमेश्वरले, हैन? गत 15-20 दिन अगाडि हामी पूर्वतिर महिमामा गयौँ, धेरै महिमामा, धेरै शाखामा उत्साहितको लागि पूर्वतिर महिमामा गएका थियौँ। महिमामा गएपछि अनि हामी बास बस्ने स्थानमा सर हजुरले भन्नुभयो मलाई, त्यो कुरा अहिले यस्तो याद आयो मलाई, होइन? सर हजुरले भन्नुभयो त सुटकेसहरू छ, ब्यागहरू छ, सामान एउटा पनि नछोड है, कहीँ छोडिएको छ कि हेर त, यता छ कि त्यता छ कि कहीँ छ कि हेर त, सामान नछोड है, एउटा सामान पनि छोड्नुहुन्न नि सरले भन्नुभएको थियो। त्यस्तै आजको दिनबाट शैतानले तपाईँको जीवनमा कहाँ कहाँ के के रोग, समस्या, डर, त्रास, ऋण, तुच्छ जीवन कहाँ कहाँ राखेको थियो, शैतानले पनि एउटा चिज पनि छोड्नु हुँदैन है, मैले छोडेको कुरा सबै लिएर जानुपर्छ भनेर भारी बोकेर त्यो भागिसक्यो। हामीलाई आशीर्वादको राज्यमा पिता परमेश्वरले राखिसक्नुभयो। त्यसले एउटै हाँगा, एउटै जरा पनि हाम्रो जीवनमा राखेको छैन। त्यसले कहीँ राखेको थियो भने खोजी खोजी निकालेर भागिसक्यो, हटिसक्यो, छैन। भाग भन्नुहोस्, हट भन्नुहोस्, चट भइसक्यो, दुनियाँबाटै हटिसक्यो। बुझ्नुभयो नि? परमेश्वर पिताले हटाइसक्नुभयो। त्यसले कहाँ कहाँ के के बिगारेर राखेको थियो? पिताको मन्दिरलाई बिगार्न खोजेको थियो, पिताको सिस्टमलाई बिगार्न खोजेको थियो। तर त्यसले त्यसरी रोग हाल्न सक्छ भने, समस्या हाल्न सक्छ भने, डर त्रास हालेर काम गर्न सक्छ भने, परिवारमा अशान्ति बनाएर काम गर्न सक्छ भने, त्योभन्दा महान परमेश्वरले महान काम हाम्रो जीवनमा गर्नुहुन्न र? भइसक्यो पिता, गरेर देखाउनु। मेरो अगाडि काम चाहियो, मेरो अगाडि महिमा चाहियो, मेरो अगाडि धन चाहियो, मेरो अगाडि असल मन चाहियो, असल सोच चाहियो। मेरो श्रीमान असल हुनुहुन्छ, मेरो श्रीमती असल हुनुहुन्छ, मेरो छोराछोरी असल हुनुहुन्छ, मेरो सासू सासू होइन मेरो आमा हुनुहुन्छ, मेरो बुहारी बुहारी होइन मेरो छोरी हुनुहुन्छ, होइन? हरेकलाई असल देख्ने मन, हरेकलाई असल सोच्ने विचार परमात्मा पिताले येशू मसीहको नाममा दिइसक्नुभयो। हाम्रो लागि यो दुनियाँमा शत्रु कोही पनि छैन। कसैलाई शत्रुको दृष्टिले नहेर्नु, कसैले कसैलाई पनि नराम्रो दृष्टिले नहेर्नु, हरेकलाई सम्मान गर्नु, इज्जत गर्नु। तपाईँलाई इज्जत यसै परमेश्वरले दिलाइसक्नुभयो। अरूको इज्जत गर्नु, कदर गर्नु, हरेकको अस्तित्व छ यहाँ, हरेकको महत्त्व छ यहाँ। परमात्मा पितालाई हरेकको माया छ, हरेकको प्रेम छ। परमेश्वरले हरेकलाई उहाँको हातबाट रचना गरेको परमेश्वरका हातका सिप हौँ हामी। त्यसैले परमेश्वर पिताको दृष्टिबाट, परमेश्वरको सृष्टिमा, परमेश्वरको दृष्टिमा कुनै कुरा पनि लुकेको छैन। म त लुकेर बिगारौँला भनेर बसेको त्यो एकदमै बाटो खोजेर बसेको त्यो शैतानलाई पनि येशू मसीहमा परमात्माले हाम्रो जीवनबाट हटाइसक्नुभयो, फ्याँकिसक्नुभयो, हट भन्नु चट पारिसक्नुभयो। सम्पूर्ण आशीर्वाद, सम्पूर्ण महिमा, सम्पूर्ण उद्धार, सम्पूर्ण आनन्द, सम्पूर्ण धन, सम्पूर्ण उच्च जीवन, सम्पूर्ण सफलताले तपाईँको जीवनमा बास गरिसक्यो। समस्या जतिलाई नाश भइसक्यो भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यिनै परमात्माका शक्तिशाली, तागतिलो, मजबुत वचनद्वारा यहाँहरू सम्पूर्णलाई, मलाई पनि, सम्पूर्णको जीवनमा, घर परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, पढाइ लेखाइमा, हैन, हरेक क्षेत्रमा परमात्मा पिताको भरिपूर्ण आशीर्वादको वर्षात भइसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। त धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। र आजको यसै महिमाको सञ्चालन गर्नुहुने परमात्माका असाध्यै आज्ञाकारी अनि प्रखर व्यक्तित्व सम्झना लामा सर हजुर, त्यसै गरी हाम्रो निशा नानुलाई पनि धेरै धेरै पिता परमेश्वरको आशीर्वाद र महिमा मिलिसक्यो भन्दै यहाँहरू सम्पूर्णबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।